नमस्कार। आज हामी सरल यन्त्रहरूको दुनियाँमा अलिक गहिरिएर हेर्दैछौँ।
नमस्ते। एकदमै चाखलाग्दो विषय।
हो, हामीसँग स्रोतको रूपमा एउटा रमाइलो कविता जस्तो ब्लग पोस्ट छ। यसले यी यन्त्रहरूको आधारभूत कुरा बताएको छ।
शैली रमाइलो छ तर कुरा गहिरो छ।
हाम्रो लक्ष्य चाहिँ के हो भने यी सरल देखिने उपकरणले कसरी हाम्रो कामलाई सजिलो बनाउँछन् भनेर बुझ्नु।
हो, अनि यान्त्रिक फाइदा, गति अनुपात, कार्यक्षमता जस्ता कुराहरू पनि केलाउनु पर्यो।
बिल्कुल। सुरुमा एउटा प्रश्न मनमा आउँछ, कसरी यस्तो सानो औजारले ठूला ठूला काम सम्भव बनाउँछ होला?
खै, यही त हो विज्ञानको चमत्कार। सरल यन्त्रको मुख्य काम नै बल र दूरी बीच एउटा लेनदेन गराउनु हो।
लेनदेन मतलब?
मतलब कि त थोरै बल लगाएर धेरै दूरी पार गराउने, कि बलको दिशा बदल्ने, काम सजिलो बनाउने।
ए, नारो होदो आइसी।
स्रोतले छवटा मुख्य यन्त्र चिनाएको छ है, उत्तोलक, घिर्नी।
हो, उत्तोलक, घिर्नी, पाङ्ग्रा र बिँड, छड्के सतह, पेच अनि फेसो। सबैले कुनै न कुनै तरिकाले काम सजिलो बनाउँछन्। त्यो बल र दूरीको लेनदेन भन्ने कुरा एकदमै महत्त्वपूर्ण लाग्यो। यन्त्र कति प्रभावकारी छ भनेर नाप्न स्रोतले यान्त्रिक फाइदा वा एमए को कुरा गर्छ।
हो, एमए। यसले हामीले लगाएको बल, त्यो एफर्ट कति गुणाले बढ्यो भनेर देखाउँछ।
सूत्र चाहिँ लोड भाग एफर्ट, होइन त?
लोडलाई एफर्टले भाग गर्ने, एमए जति धेरै भयो उति बलको फाइदा भयो।
अनि त्यसैसँग जोडिएको अर्को कुरा गति अनुपात वा भिआर। यो चाहिँ के हो?
भिआरले चाहिँ कस्तो भने हामीले एफर्ट लगाउँदा कति बढी दूरी हिँड्नु पर्यो भनेर बताउँछ।
ए, एफर्टले पार गरेको दूरीलाई लोड उठेको दूरीले भाग गर्ने।
हो, एफर्ट दूरी भाग लोड दूरी।
र यी दुई एमए र भिआर को अनुपातले यन्त्रको कार्यक्षमता निकाल्ने।
बिल्कुल। एमएलाई भिआरले भाग गरेर 100ले गुणा गरेपछि प्रतिशतमा कार्यक्षमता आउँछ।
स्रोतमा त्यो पूर्ण यन्त्र, मतलब 100% कार्यक्षमता भएको यन्त्रको कुरा पनि छ। तर वास्तविक संसारमा त यस्तो हुँदैन होला नि।
हुँदैन, त्यो त एउटा आदर्श कल्पना मात्र हो।
किन नहुने?
घर्षणले गर्दा जहिले पनि केही ऊर्जा प्राय तापको रूपमा खेर जान्छ। घर्षणलाई जित्नु पर्यो नि त।
ए, त्यसैले कुनै पनि यन्त्र 100% कार्यकुशल हुँदैन।
हो, र व्यवहारमा एमए जहिले पनि भिआर भन्दा कम नै हुन्छ। एमएले वास्तविक फाइदा देखाउँछ, भिआरले सैद्धान्तिक।
बुझ्यो। ल, अब एक एक गरेर यन्त्रहरू हेरौँ न त। उत्तोलकबाट सुरु गरौँ।
हुन्छ। उत्तोलकमा त्यो फलक्रम, लोड र एफर्टको स्थान अनुसार फरक पर्छ।
स्रोतले तीन प्रकार हुन्छन् भनेको छ। यसको मतलब एमए र भिआर पनि फरक फरक हुन्छ, एकभन्दा बढी, कम वा बराबर।
हो, त्यो उत्तोलकको बनावटमा भर पर्छ। जस्तै कैँची पहिलो प्रकार भयो।
ए, अनि एक पाङ्ग्रे ठेलागाडा?
त्यो दोस्रो, अनि चिम्टा तेस्रो प्रकारको। सबैको एमएभिआर फरक हुन्छ।
ठिक छ। अब घिर्नी नि, एउटा साधारण स्थिर घिर्नी, जस्तै इनारमा भएको।
साधारण स्थिर घिर्नीले बल बढाउँदैन, त्यसको एमए बराबर 1 हुन्छ।
फाइदा के त त्यसो भए?
फाइदा भनेको बलको दिशा बदल्नु हो। तलतिर तान्न सजिलो हुन्छ नि, माथितिर उचाल्नुभन्दा।
ए हो त। अनि बल बढाउन चाहिँ?
त्यसका लागि धेरै घिर्नीहरू मिलाएर घिर्नी प्रणाली बनाउनुपर्छ।
ए, जति धेरै डोरीका खण्डले लोड तान्छन् उति सजिलो हुने।
हो, उति नै भिआर बढ्छ अनि थोरै बलले धेरै भारी उठाउन सकिन्छ। तर फेरि डोरी चाहिँ धेरै तान्नु पर्यो। उही बल र दूरीको लेनदेन।
बुझे। अब पाङ्ग्रा र बिँड, जस्तै साइकलको पेडल वा गाडीको स्टेरिङ व्हील।
हो, त्यसमा ठूलो पाङ्रा घुमाउँदा सानो बिँड घुम्छ वा उल्टो। भिआर चाहिँ पाङ्रा र बिँडको अर्धव्यासको अनुपातमा भर पर्छ।
पाङ्ग्रा जति ठूलो भयो उति फाइदा।
हो, बिँडको तुलनामा पाङ्रा जति ठूलो भयो उति नै बलको फाइदा।
अनि छड्के सतह, यो त हामी कति प्रयोग गर्छौँ है, ट्रकमा सामान चढाउँदा।
एकदम। यसको भिआर सतहको लम्बाइ र उचाइको अनुपात हो। जति लामो र कम बिरालो भयो उति सजिलो।
ए, बल कम लाग्ने भयो।
हो। अनि फेस्सो, जस्तै बन्छरो वा चक्कु, त्यो वास्तवमा दुईवटा छड्के सतह मिलेर बनेको हो।
चिर्न वा काट्न सजिलो बनाउनलाई।
हो, ठ्याक्कै।
अन्तिममा पेच छ, जस्तै पेच काँटी वा ज्याक स्क्रु। यो पनि छड्के सतह नै हो रे, तर बेरिएको।
हो, एउटा बेलनाकार वस्तुमा बेरिएको छड्के सतह। त्यसलाई घुमाउँदा त्यो अगाडि बढ्छ।
एक फन्को घुमाउँदा अघि बढ्ने दूरीलाई पिच भनिन्छ, होइन?
पिच।
यसको भिआर चाहिँ त्यो हेडको परिधि र पिचको अनुपातमा निर्भर हुन्छ।
पिच जति सानो भयो उति धेरै फाइदा।
हो, पिच सानो हुँदा भिआर र एमए धेरै हुन्छ। थोरै बलले धेरै कस्न वा उचाल्न सकिन्छ, जस्तो ज्याक स्क्रुले गाडी उछाल्छ नि।
ए, बल्ल बुझियो। स्रोतले मोमेन्टको पनि कुरा गरेको छ। यो बलको घुम्ने प्रभाव हो, हैन?
हो, बलले कुनै अक्षको वरिपरि घुमाउने असर। सूत्र: बल गुणा अक्षदेखिको लम्ब दूरी।
जस्तै रेन्चले नट खोल्दा।
एकदम। रेन्च जति लामो भयो उति कम बल लाग्छ, किनकि लम्ब दूरी बढ्छ, मोमेन्ट सिर्जना गर्न सजिलो हुन्छ।
ल, आजको छलफललाई बिट मार्दा के भन्न सकिन्छ भने सरल यन्त्रहरूले कि बल बढाएर, कि दिशा बदलेर, कि दूरी बढाएर हाम्रो काम सजिलो बनाउँदा रहेछन्।
हो, अनि एमए, भिआर र कार्यक्षमताले यिनीहरूको प्रभावकारिता देखाउँछ। तर त्यो घर्षणले गर्दा 100% कार्यक्षमता चाहिँ खै असम्भव नै छ।
अन्तमा स्रोतले एउटा गम्भीर प्रश्न पनि छोडेको छ।
त्यो 100% कार्यकुशल पूर्ण यन्त्र बनाउने प्रयासबारे।
हो, के यो असम्भव लक्ष्य पछ्याउनुको पनि कुनै अर्थ होला?
खै, यो विचारणीय कुरा हो। सायद यस्तै असम्भव जस्तो देखिने प्रयासले नै विज्ञानमा नयाँ र सोच्दै नसोचेका आविष्कारहरूलाई जन्म दिन्छ कि?